गोर्खा सदरमुकामदेखि पश्चिम उत्तरमा रहेको सिरानचोक गाउँपालिकाले कोटको संरक्षणका लागि 1 करोड बजेट विनियोजन गरेको छ। पहिलो चरणमा गाउँपालिकाले कोटको सरसफाई अभियान सञ्चालनसँगै कोटलाई तारबारले घेराबन्दी गर्ने काम गरेको छ। ठूलो क्षेत्रमा फैलिएको उत्तर कोटमा गाउँपालिकाले सडक विस्तार, गोरेटो बाटो, प्रवेशद्वार, भ्यू टावर निर्माण गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ।
अहिले हामीले यो कामको लागि हामीले वनसँग पनि हामीले सहमति लिइसकेका छौँ र अर्को अब आउने सोमबार चाहिँ हाम्रो फेरि नापीले यो हाम्रो टोटल सिमाना जग्गा कति छ, यो चाहिँ यो सिरानचोक जङ्गलभित्र कति जग्गा छ भन्ने कुरा हामी नापजाप गर्दैछौँ। त्यस पछाडि हामीले त्यो जग्गालाई कसरी उपयोग गर्ने भन्ने कुरा हामी फेरि अगाडि बढाउँछौँ।
यो कोटबाट रातको समयमा राजधानीको थानकोट क्षेत्र सजिलै देख्न सकिन्छ। गाउँपालिकाले यही कोटलाई 2200-2400 राज्यभन्दा फरक राजाले राज्य गरेको इतिहास भएको भन्दै त्यसको खोज अनुसन्धानका लागि डाक्टर सुबिन बाबु श्रेष्ठको संयोजकत्वमा समिति समेत बनाएको छ। यो कोटमा तत्कालीन माओवादीका सेनाले पहिलो पटक यही कोटमा तालिम लिएका थिए।
जनयुद्धको सम्पूर्ण तयारी यहीँ गरियो। यही पलतिर सिरानचोकमा हामीले पहिलो सैनिक तालिम हामीले त्यहाँ लियौँ। पहिलो हतियार सङ्कलन पनि हामीले यहीँ गरेको हो र यस अर्थमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको महान यात्रामा पनि गोर्खा जिल्लाको अग्रणी भूमिका रह्यो।
कोट संरक्षणकै लागि नेपाल सरकारले नेपाली सेना मार्फत कोट क्षेत्र र दरबार क्षेत्रमा तारबार लगाउने काम सम्पन्न भइसकेको छ। कोट क्षेत्रमा मृग, वन कुखुरा, दुम्सी, च्याखुरा, कालिज, चितुवा, खरायोका साथै विविध जातिका वनस्पति समेत पाइन्छन्। सरदार अमरसिंह थापा सिरानचोकमा जन्मिएका किंवदन्ती रहँदै आएको छ। अहिले पनि यो कोटमा टाढा टाढादेखि पूजा आजा र वनभोज खान आउनेहरूको घुइँचो नै लाग्ने गर्दछ।
यो नेपालको चाहिँ एकीकरणको कार्यक्रममा चाहिँ यहाँको ठुलो भूमिका छ र यहाँ जुन किसिमको चाहिँ कोटहरूमा अहिले हामी देख्न सक्छौँ, त्यहाँ गएर त्यहाँ चाहिँ त्यहाँको चाहिँ भग्नावशेषहरू अझै छन्, कसरी बनाइएको थियो त्यहाँ र कसरी चाहिँ परेड खेलिन्थ्यो, कस्ता थिए परेड खेलिने ठाउँहरू, त्यो सारा कुराहरू चाहिँ हामी त्यहाँ प्रष्ट रूपमा देख्न सक्छौँ।
समुद्री सतहदेखि 2000 मिटर अग्लो उक्त स्थानमा तीनवटा कोट, दरबार गढी, दसैँ घर, सीता पधेरा र ठूलो क्षेत्रफलमा फैलिएको टुडीखेल र तत्कालीन अवस्थामा सेनाले तालिम लिने स्थल समेत रहेको छ। कैलाश बाबु श्रेष्ठ, गोर्खा।